मोडुलर होम डेकोरको भव्य शुभारम्भ महानायक राजेश हमालबाट हुँदै। आधुनिक, आकर्षक तथा गुणस्तरीय होम डेकोर सामग्रीको नयाँ गन्तव्य मोडुलर होम डेकोर अब भव्य रूपमा यही 15 गते शुभारम्भ हुँदैछ। उद्घाटन समारोहमा नेपाली चलचित्रका महानायक राजेश हमाल प्रमुख अतिथिका रूपमा सहभागी हुने भएका छन्।
नमस्कार, हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। यही मोडुलर होम डेकोरको चाहिँ श्रावणको 15 गते न्यू सोरुम ग्रान्ड ओपनिङ हुँदैछ। सो हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु, साथै स्वागत पनि गर्न चाहन्छु। अब मात्र एक दिन बाँकी रहेको छ। म चाहिँ यही मोडुलर होम डेकोर कम्पनीको चाहिँ सञ्चालिका सविता अधिकारीले चाहिँ हजुरहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत साथै निमन्त्रणा पनि गर्दछु। सबैजना चाहिँ यही श्रावण 15 गते आउनुहोला।
नबिर्सिनु होला है, देशैको खाउँ देशैको लाउँ देशैमै रमाउँ स्वर्ग जस्तो देश भगवान जस्ता जनता भनेर हामी हिँड्दै गर्दाखेरि नेपालको हरियोपन, नेपालको धन साँच्चीकै साकार पार्नका लागि हाम्रो मोडुलर होम डेकोर पर्सि पहिलेदेखि नै सुनिराख्नु भएको छ। फेसबुक, टिकटक, इन्स्टामा गएर हजुरहरू हेर्न सक्नुहुन्छ। एकदमै माया, एकदमै साथ, एकदमै भरोसा दिइराख्नु भएको छ। अब भने हाम्रो सानो स्पेसबाट भएन, अब ठुलो स्पेसमा एक तलाले भएन, अब चार तलामा चाहिँ मोडुलर होम डेकोरको ठुलो सोरुम सुरु भएको छ। इमाडोलबाट ट्याक्क कृष्ण मन्दिर अगाडि 200 मिटर जति अगाडि आइसकेपछि दाहिनेपट्टि मोडुलर होम डेकोर। पर्सि साउन 15 गते खिरखाने दिनमा राजेश हमाल दाई लगायत सबैको उपस्थितिमा हाम्रो भव्य तरिकाले हाम्रो यो मोडुलर होम डेकोरको ओपनिङ हुन लागेको हुँदा सम्पूर्ण जति पनि हुनुहुन्छ, नेपालमा के के बन्दो रहेछ, नेपालको काठहरू, नेपालको फर्निचरहरू, नेपालका सल्लाहहरू नेपालबाट के के चाहिँ बनाउन सकिँदो रहेछ भनेर हेर्नु मन छ र तपाईँहरूले आफ्नो अफिस डेकोरेट गर्न चाहनुहुन्छ, आफ्नो भनौँ घर डेकोरेट गर्न चाहनुहुन्छ, आफ्नो किचनहरू डेकोरेट गर्न चाहनुहुन्छ, आफ्नो भनौँ न देश विदेश जहाँ भए पनि हजुरहरूलाई कुनै पनि सामान चाहियो भने हजुरहरू पर्सि 15 गते सबैजना आइदिनु होला। र सबैजनाले अनलाइनबाट पनि अर्डर गर्नु मिल्छ, हाम्रो गोठालो एपबाट पनि अर्डर गर्नु मिल्छ, जहाँबाट पनि अर्डर गर्नु मिल्छ। तपाईँलाई घरसम्म पुर्याउने जिम्मा हाम्रो। आउनुहोस्, लिनुहोस्, प्रयोग गर्नुहोस्, त्यसपछि राम्रो छ कि नराम्रो छ भनेर अहिलेसम्म जतिले भन्नुभएको छ दामी भन्नुभएको छ। त्यसैको लाउँ देशैमै रमाऊ भनेर हामी नेपालभरि हिँड्दै गर्दाखेरि हरियो वन नेपालको धन कसरी हो र कसरी चाहिँ नेपालमा फर्निचरहरू जुन अरबौँको बाहिरबाट आइरहेछ, भिआइपी फर्निचर त्यो नेपालमा पनि बन्छ र भन्ने खालको छ, त्यो हामी अब देखाउँदैछौँ। के के छ यहाँ हजुर भन्छ
हजुर, यो चाहिँ सबै नेपाली उत्पादन है, नेपालकै फ्याक्ट्रीमा बनेको, हाम्रो आफ्नै ओन म्यानुफ्याक्चरिङमा बनेको डाइनिङ टेबलहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ वेस्टर्न लुक छ तर क्वालिटी र प्रोडक्सन भने टोटली यो तपाईँको टेबलदेखिबाट चेयर्सदेखिबाट सम्पूर्ण आइटमहरू चाहिँ नेपालमै म्यानुफ्याक्चरिङ भएको हो। डेकोरेसन आइटम चाहिँ अहिले विदेशबाटै निर्यात गरिएको छ। यो तपाईँले यो निकोलस सर बसिरहनु भएको छ, यस्तो लग्जरियस कम्फर्टेबल टेबल म्याट्रेस, यो पनि नेपाली नै प्रडक्ट्स रहेको छ, क्लासिक भन्ने कम्पनीको, यो पनि नेपाली नै हो है, विगत 40 वर्षदेखिबाट।
यसमा केबाट बनेको भन्दाखेरि सालबाट।
हजुर हजुर
साल भन्ने बित्तिकै अब तपाईँहरूलाई धेरै सम्झिनुहुन्छ होला। एकदमै दामी टक्क सालबाट बनेको खाट होइन। त्यसपछि हाम्रो यो अब धेरै धेरै कपडाहरू, यो कुराहरू पनि नेपालमै बनाउन सकिन्छ। हाम्रो उनबाट बनेको कुराहरू, यो कटनबाट बनेको कुराहरू, यो म्याट्रिसहरू, यो सबै कुराहरू चाहिँ नेपालमै बनेका कुराहरू हुन् र यस्तो दामी दामी कुराहरू बन्छ। तपाईँलाई हामीले अब बिस्तारै पनि देखाउँदैछौँ। यही कुराहरू हेर्नु, कुनै पनि 5 स्टार होटलमा बस्यो भने, कुनै पनि खत्रै होटलमा बस्यो भने नि योभन्दा राम्रो सुविधा हुँदैन। तपाईँहरू भर्खर भर्खर बिहा भएको छ, हनीमुन जाँदै हुनुहुन्छ या घरमा बेड सेट गर्दै हुनुहुन्छ नि, this is the perfect है त।
यो फेरि अर्को जानकारी पनि दिउँ, यो चाहिँ प्रकाश सुवेदी सरले बुक गरिसक्नु भएको छ।
ए, बुकिङ भइसक्यो।
सञ्चारकर्मी प्रकाश सुवेदी सरले आएर चाहिँ यो सेटअप, होल सेटअप उहाँको घरमा र उहाँको घरको इन्टेरियर सबै यही मोडुलर होम डेकोरबाटै भइरहेछ।
हजुर हजुर हो।
जस्तै यसको प्राइस भन्न मिल्छ केही तपाईँहरूले?
प्राइस
प्राइस भनेको चाहिँ यस्तो हुन्छ, सबै कस्टमाइजेसनमा हुन्छ। रेडिमेड सेल भन्दा पनि उहाँ घरको ठाउँ अनुसारको, स्पेस अनुसारको मेटेरियल र क्वालिटी कपडाहरू सबै चुज गरेर चाहिँ बनाउन सक्ने भयो भएर एउटै प्राइस चाहिँ हुँदैन, डिफ्रेन्ट प्राइस हुन्छ यसको साइज वाइज अनि मेटेरियल वाइज चाहिँ प्राइस भने फरक हुन्छ। किनभने अब कुनै घरमा यो साइज फिट हुन्छ, कुनैमा हुँदैन होइन, ठाउँ अनुसार हुने भएको भएर प्राइस पनि फरक फरक पर्न जाने हुन्छ। बेड कहाँ गयो एउटा नयाँ ल
तपाईँहरूलाई नेपालकै काठहरूबाट स्पेसल्ली भन्नुपर्दाखेरि बाँसहरू, सल्लोहरू, अरू अरू धेरैवटा काठहरू हुन्छ, इभन कुकाठहरू पनि हुन्छ नि त। त्यसलाई चाहिँ पेलेरहरू त्यसबाट यस्तो खालको होइन हाम्रो कार्पेट भनौँ न ऊहरू भयो, भनौँ न प्लाइवुडहरू भयो र यस्तो यस्तो फ्रेमहरू भयो, यसलाई चाहिँ हामी त्यसबाट बनाउन मिल्छ। यो चाहिँ हाम्रो मोडुलर होम डेकोरमा सबै कुरा आइसकेको छ। र अहिलेसम्म हामीले चाहिँ हजुरलाई देखाउनु मलाई एउटा कुरा, जस्तै वालपेपरहरूमा चाहिँ यस्तो खालको स्टोनहरू राखेर चाहिँ एकदम दामी दामी हुँदो रहेछ कि। अब यो खालको स्टोनहरू, यो खालको सिसाको टुक्राहरू, यो कुराहरू राखेर अब यसलाई नेपालमै बनाऊँ भनेर ऊ त्यहाँनिर देख्नुभयो भने बन्छ कि बन्दैन भनेर हामीले हेर्दाखेरि यो पनि यहीँनिर बनेको, यो सल्लाहकै भयो।
अब
अनि यसमा चाहिँ अलिकति हामीले थोरै राख्दाखेरि यस्तो बन्दो रहेछ भनिसकेपछि यस्तो खाले फ्रेमहरू पनि हामीले मजाले बनाउन सकिँदो रहेछ कि यो कुराहरू पनि होइन।
यो चाहिँ यहीँ बनेको
यस्ता त ढुङ्गाका टुक्रा कति छन् कति छन्।
हजुर
छन् नि, क्रिस्टलहरू पनि छन् नेपालमा, जति पनि छन् त। खास मान्छेले हामीलाई चाहिँ गाजा गाजा भनेर धेरै भन्छन् होइन, त्यो हामीले इन्टेन्सनल्ली पनि गरेको हो, हामीले कहिले पनि खानुको लागि भनेको छैन। आज हामी मोडुलर होम डेकोरको एकदम एकदम बवाल बवाल फर्निचरहरू देखाइरहेको छौँ। र एउटा चाहिँ यो मेरो अहिले टाउकोदेखि खुट्टासम्म यो टोपी पनि गाजाले बनेको, यो पनि गाजाले बनेको, यो पनि गाजाले बनेको, यो पनि गाजाले बनेको, सबै गाजाले बनेकै कुराहरू हुन् के। र यो बेडसिट पनि गाजाबाटै बनेको छ, हेर्नुहोस्, यो पनि नेपालकै गाजा, रोल्पा रुकुमबाट ल्याएर गाजाको जुन बोक्रा छ त्यसबाट फाइबर बनाएर चाहिँ यसरी चाहिँ राखिएको छ। यो सामानहरू प्रयोग गर्दा हजुरहरूलाई के के फाइदा हुन्छ भन्दा यसले चाहिँ एलर्जी हुँदैन है। अर्को कुरा यसले चाहिँ इन्फेक्सनहरू गराउँदैन, एन्टिभाइरल एन्टिब्याक्टेरियल प्रोपर्टीहरू हुन्छ। यसले चाहिँ रेडिएसनहरू रिफ्लेक्ट गर्छ, अरूले एब्जर्ब गर्छ होइन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एकदम यो कटनभन्दा पनि बलियो हुन्छ एउटा कुरा। अर्को कुरा भनेको यसमा चाहिँ यो एकदम यो स्वास्थ्यका लागि र यो हरेक कुराले चाहिँ यो फाइदाजनक छ। त्यही भएर चाहिँ हजुरहरू पनि खाने होइन, कसैले पनि गाँजा हान्ने कुनै पनि लागु औषध नखानु होइन, तर गाँजालाई चाहिँ सदुपयोग गरेर यसको चाहिँ हामीले बोक्राको चाहिँ यस्तो कपडा बनाउने, डाँठको चाहिँ जुन भित्रपट्टि हुन्छ त्यसको चाहिँ हामीले यो फर्निचर या कपी किताबहरू त्योहरू बनाउन मिल्यो, पातको चिया बनाउनु मिल्यो, दानाको प्रोटिन पाउडर निकाल्न, तेल निकाल्न मिल्यो, बाँकी प्रोटिन पाउडर बन्छ र यस्तो यस्तो म्याट्रिसहरू पनि यो कुराहरू बनाउन मिल्छ। त्यही भएर गाँजालाई नराम्रो रूपमा होइन, नेपालकोलाई हेऱ्यो भने चाहिँ यो एकदम वरदानको रूपमा हो। गण्डकी प्रदेशले वैधानिक गरेसँगै अब सातवटै प्रदेश केन्द्रीय सरकारले नि वैधानिक गरेर नेपाली किसानहरूलाई माथि पुर्याउनका लागि र नेपालमा शिक्षा स्वास्थ्य फ्री गर्नका लागि चाहिँ यसको ट्याक्स काफी हुन्छ। त्यही भएर यो कुरामा ध्यान जाओस् सबैको।
जस्तो यो गाँजाको यो बिस्तारामा सुतेर गाँजाकै ओढ्ना ओढेपछि केही असर गर्छ कि गर्दैन? झ्याप दिने यताउता।
होइन होइन, गर्दैन है। यसमा चाहिँ टिएचसी हुँदैन क्या है, यो चाहिँ बोक्राबाट बन्छ, यसमा चाहिँ 0% टिएचसी हुन्छ क्या, त्यही भएर यसले केही असर गर्दैन। तर तपाईँहरूलाई चाहिँ कम्फर्टेबल दिन्छ होइन, ड्युरेबल हुन्छ, लङ टर्म हुन्छ र यसले गर्दाखेरि हजुरलाई जुन चिलाउनेदेखि एलर्जीदेखि धेरै कुराहरूबाट चाहिँ हजुरलाई रोगहरूबाट मुक्त राख्छ। र त्यति साह्रो पोल्दा पनि पोल्दैन, चिसोमा चिसो हुँदैन, तातोमा तातो हुँदैन।
तपाईँले लामो समयदेखि गाँजालाई वैधानिक गर्नुपर्छ भन्ने प्रश्न उठाउँदै आउनुभएको थियो।
हजुर,
अहिले त तपाईँहरूकै सरकार पनि छ, के भइरहेछ यो विषयमा?
अब कुराकानी त भइरहेछ। म त खास एक दिन गृहमन्त्री हुने बित्तिकै गएर सबै प्रहरी प्रमुखहरूलाई पनि सबैलाई गरेर ल आजदेखि यो गाँजा फाड्ने काम बन्द गरौँ भनेर मैले भनेको होइन। अनि फेरि यो अब मऱ्यो भने कसले जिम्मा लिने यहाँ कुराहरू भयो। अब सरकारले गर्छु त भन्नुभएको छ, अब सबै प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरूदेखि लिएर सबैसँग कुराकानी भएको छ। अब म त अध्यादेश मार्फत झापझुप गरौँ भनेको थिएँ, तर अब चाहिँ धेरै टाइम नलाग्न, अब चाहिँ एक वर्षभित्र उहाँहरूले नेपालमा रक्तचन्दन, गाँजा, पानी, खानी होइन, जल जङ्गल जडीबुटी सबै कुरा वैधानिक गरेर मेनली तिन चारवटा कुरा, नेपालको खानी, नेपालको पानी, रक्तचन्दन र अर्को भने गाँजालाई मात्र वैधानिक गऱ्यो भने कोही नेपालीलाई विदेश जानु पर्दैन, सबैलाई नेपालमै बसेर हरियो वन नेपालको धन भनेर यस्ता यस्ता फर्निचरहरू बनाएर, यस्ता यस्ता कपडाहरू बनाएर देश युवा बेचेर होइन, युवाहरूको उत्पादन बेचेर धनी बनाउने हो, देश खोला बेचेर होइन, खोलाको पानी माछा जडीबुटी बेचेर धनी बनाउने भनेर
तपाईँको यो नेपालमा चाहिँ यसको डिमान्ड छैन, बुझेको भएको छैन होइन, तर यो सामान चाहिँ आउट अफ कन्ट्रीमा चाहिँ यसको धेरै डिमान्ड छ क्या, एकदम बाहिरबाट धेरै खोज्नुहुन्छ क्या यो प्रडक्ट चाहिँ।
एकदमै डिमान्ड छ, एकदम धेरै डिमान्ड छ।
ठ्याक्कै अब फरेनर कस्टमरहरू हाम्रो स्टोरमा आउनुभयो भने पनि उहाँहरूले यो चाहिँ प्रडक्ट चिन्नु पनि हुन्छ अनि मन पनि पराउनुहुन्छ क्या।
मेरो उद्देश्य कस्तो हो भनेर मैले एउटा सानो स्लोगन भन्ने गर्छु र त्यो चाहिँ युवाहरूका सन्दर्भमा छ। सक्षम युवा राष्ट्र निर्माणका अग्रदूत, राष्ट्र निर्माणमा बनौ एकजुट, समृद्धि सम्भव छ त आज, तर काम गर्न नमानौ लाज, काम गर्ने प्रशस्त अवसर छ हामीमाझ, नबसौँ काम नगरी घरमा, हामी आफै सक्षम छौँ तर किन 18 वर्ष पुग्ने बित्तिकै बनाउँछौँ पासपोर्ट अनि हुने खानेहरू लाग्छौँ युरोप, अमेरिका, अस्ट्रेलिया, अनि कम हुने खानेहरू पर्छौँ खाडी र मलेसियाको घरमा, अनि सधैँ घरका मान्छेहरू रहन्छन् कतै लास त आउने होइन रातो बाकसमा भन्ने डरमा। त्यसैले आउनुहोस् मिलाउँ हातमा हात, राष्ट्र निर्माण र उत्पादनमुखी काम सुरु गरौँ एकैसाथ। बोलाइले मात्र होइन गराइले दिन्छ निकास। सकारात्मक सोच, चिन्तन र मननका साथसाथै कृषि, पर्यटन, जल, जमिन, जङ्गल, जडीबुटी र जमानीको समुचित प्रयोगले मात्र दिन्छ घर, परिवार, समाज र सिङ्गो मुलुकलाई निकास। नमस्कार। हाम्रो रोजाइ नेपाली उत्पादन, हाम्रो गर्व नेपाली सिप र हाम्रो प्रतिबद्धता आत्मनिर्भर नेपाल। धन्यवाद।
यसै विशेष अवसरमा सम्पूर्ण शुभेच्छक, ग्राहक तथा सर्वसाधारणलाई उपस्थित भई ऐतिहासिक क्षणको साक्षी बन्न तथा नयाँ होम डेकोर अनुभवसँग जोडिन हार्दिक निमन्त्रणा गरिएको छ।